यो अभियान निकै सफल होस्। जनताको सेवा प्रवाह गर्ने सबैभन्दा अन्तिम प्लेटफर्म हो स्थानीय तह। स्थानीय तहबाट जनताले सर्वसुलभ तरिकाले, सजिलो तरिकाले सेवा प्राप्त गरून् भनेर हमेसा थुलुङ दुधकोशी स्थानीय सरकार सचेत छ। यो हिसाबमा थुलुङ दुधकोशी स्थानीय सरकारले गर्नुपर्ने सम्पूर्ण सहयोगहरू मेरो सबै वडाका वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। मैले कम्पलसरी यहाँ चाहिँ उपस्थित गराएको छु। थुलुङ दुधकोशी गाउँपालिका यस्तो पालिका हो जहाँ हाम्रो आफ्नो संवैधानिक अधिकार र दायित्व अनुसार आफ्ना जिम्मेदारीहरू हामी निर्वाह गर्दछौँ। सबैभन्दा चलायमान, सबैभन्दा एक्टिभ र एक हिसाबले चेन अफ कमान्डमा काम गर्ने पालिका पनि हो। सबै वडा अध्यक्षज्यूहरू तपाईँहरूको सहयोगको लागि, तपाईँहरूसँगको समन्वयको लागि यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दामाखेरि अब तपाईँ कुन वडामा जाँदै हुनुहुन्छ, सबैभन्दा अगाडि वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर टोल र बस्तीसम्ममा पनि गइदिएर हाम्रा जनतालाई, आधारभूत जनता नै हो, सबैभन्दा ठुलो साधन जनता नै हुन् र जनताको सेवा नै यो सरकारको पहिलो प्राथमिकता हो। त्यो हिसाबले तपाईँहरूले त्यो तहसम्म गएर चाहिँ सहज तरिकाले यो दर्ता अभियान चाहिँ पुरा गर्नुहुनेछ। म शुभकामना दिन चाहन्छु। सबै कुरा उठिसकेको छ। राष्ट्रिय परिचय पत्र किन आवश्यक छ भन्दामाखेरि यो कामलाई सेवा प्रवाह गर्ने हामी जस्तोलाई पनि, सेवा लिनेलाई पनि सहज होस् भनेर एउटै प्लेटफर्ममा, डिजिटल एउटै प्लेटफर्ममा यो सबै डाटाहरू, नागरिकको डाटाहरू राख्ने चाहिँ यो चाहिँ नेसनल आइडी कार्ड हो यो। त्यो भएको हुनाले भोलि भोलिलाई सरकारी काम कारबाही गर्नलाई, अन्य थुप्रै कामहरू गर्नको लागि पनि सहज होस् भन्नका खातिर नेपाल सरकारले यो अभियान चाहिँ सुरु गरेको हो। धेरै जिल्लामा निकै अगाडिदेखि सुरु भएको थियो। सोलुखुम्बु जिल्लामा निकै चाहिँ पछि आयो, हिमाली जिल्ला भएको हिसाबले होला केही होला। त्यसपछि फेरि हाम्रो पालिकामा चाहिँ अलि बढी हाम्रा यहाँका मान्छेहरू यो टुरिज्म चाहिँ सिजनमा बढी मान्छेहरू बाहिर हुने भएको हुनाले पनि कम्तीमा सबै मान्छेहरू घर फर्किसकेपछि चाहिँ गर्दामाखेरि जनताहरू आफ्नो घरमा यो चाहिँ खेती किसानी गर्ने बेलामा सबैले घरमा भेटाइन्छन् भन्ने हिसाबले पनि हामीले अन्तिम चाहिँ कार्यक्रम यहाँ गरौँ भनेर भनिएको हो। थुलुङ दुधकोशी गाउँपालिका सबैमा पहिलो हो। यो अभियानमा चाहिँ हामी अन्तिम भयौँ। किन भन्दामाखेरि चाहिँ सबै नागरिकलाई चाहिँ यो अभियानमा चाहिँ सामेल गराएर यो कार्यक्रमलाई सफल बनाउनको लागि पनि हामीले यो कार्यक्रम राखेका हौँ। म वडा अध्यक्षज्यूहरूलाई निर्देशन दिन चाहन्छु। यहाँका हाम्रो चाहिँ कर्मचारी साथीहरू, विशेष गरी सचिवहरूलाई म निर्देशन दिन चाहन्छु। हाम्रो यो अभियानमा विशेष गरी 10 जना चाहिँ टिम चाहिँ 10 जना आउनुभएको छ। दुईवटा चाहिँ क्लस्टरमा हामी काम गर्छौँ, दुई ग्रुपमा। अहिले चाहिँ कोशीपारीका 3वटा वडा र देउसा गरेर चाहिँ 5वटा वडा चाहिँ हामीले यसपालि सुरुमा काम गर्छौँ। मैले सुनेअनुसार चाहिँ प्रत्येक वडामा तपाईँहरू दुई दुईजना जानुहुन्छ भन्ने बुझेको छु मैले। त्यसमा पनि एकजनाले चाहिँ 40 वटासम्म, 40 वटा व्यक्तिको चाहिँ दर्ता गर्न सक्ने अहिलेको प्र्याक्टिस चाहिँ मैले थाहा पाएको छु। तथापि पनि त्यो कोही 50 होला, कोही 60 होला, कोही 30 पनि होला। तर सहजीकरण गर्ने हिसाबमा चाहिँ हाम्रो पालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूले तपाईँलाई असाध्यै ठुलो सहयोग गर्नुहुनेछ। तपाईँहरूसँग एउटै कुराको मात्र म अनुरोध गर्न चाहन्छु, त्यो के हो भन्दामाखेरि हाम्रा नागरिकलाई कतिपय कुराहरू अघि सिडिओ साहबले पनि भनिसक्नु भएको छ। अब नागरिक त स्पष्ट नचिनिएको हुन सक्ला, फोटोहरू चाहिँ उडेको हुन सक्ला, त्यस्तो कुराहरूमा चाहिँ तपाईँ अलिक सहज रूपमा है अन्य चाहिँ डकुमेन्ट्सहरूलाई पनि भेरिफाई गर्न सकिने अवस्थामा अलिक सहज रूपमा चाहिँ तपाईँले यो दर्ता प्रक्रिया चाहिँ सञ्चालन गर्नुहोला। किनभने एउटा मान्छे छुट्यो भने फेरि अर्को चाहिँ प्रशासनसम्म जानुपर्ने चाहिँ दुःख हुनसक्छ। त्यो भएको हुनाले तपाईँहरूले अलिक बढी सहज तरिकाले यो प्रक्रियागत रूपमा चाहिँ अलिकति कम्प्लेक्सिटी होइन, अलिकति इजी तरिकाले चाहिँ तपाईँले यो प्रक्रियालाई अगाडि बढाउन अनुरोध गर्दछु। र खान बस्नको कुराहरू नेपाली हाम्रो समाज कस्तो हो भन्नुहोला भने एउटा मान्छे पाहुना आयो भने एक महिना हामीले पाल्छौँ भनिसकेपछि त यो अभियानमा तपाईँहरू आउनुभएको छ। म वडा अध्यक्षज्यूहरूलाई भन्छु, खाना बस्नमा उहाँहरू आउँदाखेरि तपाईँहरूले समन्वय गरेर खाना बस्नको व्यवस्थापन तपाईँले गर्नुहोला र जनतासँग उहाँलाई जोडेर चाहिँ यो अभियान सफल पार्नुहोला भन्ने कुरा राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।